नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। छलफलका लागि आज हामीले संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष एवं सांसद लालबाबु राउतलाई आमन्त्रण गरेका छौं। श्रोता, मुलुकको राजनीति झन्पै झन पेचिलो बन्दै गएको छ। दलहरू नितान्त स्वार्थ केन्द्रित राजनीति गरिराखेका छन्। विधिको शासन अनुसार अनुसरण गर्ने र मुलुकलाई विधि अनुसार अगाडि लाने भन्दा पनि दलीय स्वार्थ अनुसार मुलुकलाई अगाडि लाने प्रयत्नमा मुलुकका सम्पूर्ण राजनीतिक दलहरू अडिग देखिन्छन्। पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन सहमत भएको संघीय गठबन्धन र सरकार बीच अथवा माओवादी केन्द्र, एमाले र काङ्ग्रेस बीच अझै पनि सहमति हुन सकेको छैन। राजनीतिक विवाद झन्पै झन पेचिलो बन्दैछ। यसैका बीच संविधान कार्यान्वयनको चर्चा पनि चलेको छ। मुलुकको भविष्य अन्यलग्रस्त छ कतिपय राजनीतिक विश्लेषकहरू भन्ने गर्छन्, तर दलहरूलाई यो मुलुकको अन्यलता त्यति चिन्ताको विषय छैन। हामी संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष एवं सांसद लालबाबु राउतसँग मुलुकको यही पछिल्लो अन्यलतामाथि केन्द्रित रहँदै छलफल गर्दैछौँ। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। यति बेला भने आजका हाम्रा अतिथि संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष लाल बाबु राउत हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हजुर हजुर, धन्यवाद छ यहाँलाई।
मान्यज्यू, अब तपाईहरूका बीचमा विशेष गरी सरकार र तपाईहरूका बीचमा अझै कुरो मिल्न सकेन। सक्दो तपाईहरू लिने अब लेनदेनको राजनीतिमा हुनुहुन्छ क्यारे, देशलाई चाहिँ दिने कहिले भने, देशलाई भलो हुने गरी दलहरूले दिने दिन कहिले आउने होला?
साँच्चीकै भन्ने हो भने अब यो अधिकार विहीन व्यक्तिहरू जुन समुदाय खास गरेर भन्ने हो भने मधेसी हो, यहाँ थारू हो, मुस्लिम हो या पहाडका जनजाति हुन् जो सदियौंदेखि विभेदमा पारिएका छन्, उत्पीडनमा राखिएका छन्, तिनीहरूको उत्पीडनको बाट मुक्तिको लागि कुरा गर्नु यो लेनदेनको कुरा हुँदैन। अब रह्यो कुरा कि हामी के चाहन्छौँ भने यो मुल्कलाई निकास मिलोस्, आन्तरिक जुन राष्ट्रियता छ त्यो मजबुत होस्, आन्तरिक
मान्यज्यू, यहीँनिर जस्तो नि
द्वन्द्व समाप्त होस् भन्ने हामी।
मान्यज्यू, मुलुकलाई निकास दिन, आन्तरिक द्वन्द्व समाप्त पार्न विधि अनुसार कि बल, स्वार्थ र हठ अनुसार
हजुर हजुर
मुलुकको द्वन्द्व समाप्त पार्ने कुरा गर्दै हुनुहुन्छ नि तपाईँ, होइन?
हजुर।
यो समाप्त पार्ने तरिका के तपाईँहरू विधि अनुसार, कानुन अनुसार, नैतिक अनुसार गर्ने कि स्वार्थ, हठ, बल, अनैतिक अनुसार मुलुकको यो?
अब यहाँले भन्नुभयो दुनियाँमा विश्वकै इतिहास हेर्ने हो भने जब जब उत्पीडित समुदायहरू आफ्नो आवाज उठाउँछन्, आफ्नो अधिकारको कुरा गर्छन्, सत्तामा बस्ने, सत्ताको सुख सुविधालाई युज गर्ने केही जातीय समुदाय वर्गको दृष्टिमा त्यो चाहिँ त्यो स्वार्थी समुदाय हुन्छ। तपाईँ एउटा सामान्य उदाहरणमा दिउँ, पञ्चायतकालमा पनि पञ्चायतको विरोध गर्दाखेरि त्यो बेला कङ्ग्रेस र वामपन्थी शक्तिलाई त्यसै मुठीभर शक्ति र यसरी चाहिँ अराष्ट्रिय तत्त्व भनेर भनिन्थ्यो। त्यही अवस्था के देखियो भने कि 46 सालपछि जब आन्दोलन भएर जुन नयाँ संविधान आयो त्यसमा पनि अब माओवादीहरूले पनि त्यो जनयुद्ध गर्दाखेरि त्यो उनीहरूलाई विभिन्न अपमानजनक शब्दले उनीहरूलाई सम्बोधन गर्ने काम गरियो। र अहिले आएर उत्पीडित समुदाय खास गरेर मधेसी, पहाडका जनजाति, थारू, मुस्लिम, दलितहरू उत्पीडनको कुरा गर्दाखेरि यसरी लाञ्छित गर्ने काम, यसरी चाहिँ बदनाम गर्ने काम गर्दैछ।
अब मान्यज्यू, तपाईँले यसो भनिरहँदा तपाईँले हजुर,
सुनौ, मलाई कम्प्लिट गर्न दिनुहोस्।
यसरी चाहिँ आवाज उठाउने समुदायलाई यस किसिमको अब यी स्वार्थी हुन्, आफ्ना स्वार्थमा लागेका छन्। हामी के भन्छौँ भने तपाईँलाई म भनौँ कि अन्तरिम संविधानको भावनाको विपरीत गएर यो संविधान बनाउनु हुँदैन थियो। विगतमा भएको मधेस आन्दोलन, जनजाति आन्दोलन, थारू आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलनको विरुद्धमा गएर संविधान बनाउनु हुँदैन थियो भनेर यो देशका सदियौंदेखि नस्लीय चिन्तन बोकेका सरकारले, नस्लीय चिन्तन बोकेका समुदायले बुझ्नु पर्थ्यो कि पर्दैन थियो? यहाँ मेजर कुरा यो छ। जसरी कि हामी के चाहन्छौँ भने यो संविधान आज चाहिँ सर्वस्वीकार्य हुन सकेको छैन। संविधान भनेको एउटा जाति विशेषको, एउटा वर्ग विशेषको, एउटा समुदाय विशेषको हुनु हुँदैन। यो मुलुकमा संविधान भनेको सबैको हुनुपर्छ र सबैले समुदाय अपनत्व ग्रहण नगरेपछि त्यो संविधान सर्वस्वीकार्य हुँदैन। निश्चित रूपमा तपाईँ भन्नुभयो कि एउटा ठुलो के अरे संविधान सभाभित्रको एउटा के भन्छन् यो संविधान सभा सदस्यहरूले उनीहरू कुन परिस्थितिमा ल्याए? एउटा जस्तो कि बाघको कन्ट्रोल गर्नलाई एउटा चाबुक, एउटा करेन्ट दिएर हातमा जसरी ऊ दिइन्छ, त्यसरी नै यी ठुला दलका नेताहरू, चाहे त्यो एमालेका केपी ओलीजी हुन्, चाहे कङ्ग्रेसभित्रका नेतृत्वहरू हुन्, त्यसरी गरेर चाबुक देखाएर यी सांसदहरूलाई चाहिँ भोट दिन लगाइयो।
मान्यज्यू, अब हेर्नु है,
हजुर,
तपाईँको दल कुनै समय सत्तामा पुगेकै हो, तपाईँका अध्यक्ष यो मुलुकका उप प्रधानमन्त्री बन्नुभएकै हो, कुनै दिन तपाईँको दल फेरि पनि सत्तामा जाला होइन? मुलुकको सम्पूर्ण विधिलाई नामेट गरेर राजनीतिक स्वार्थ मात्रै खोज्दा भोलि आफैलाई अप्ठ्यारो पर्ला कि नपर्ला भन्नुहोस् त। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, अहिले गृहमन्त्री र प्रहरी महानिरीक्षकका बीचमा द्वन्द्व चर्किएका समाचारहरू आएका छन्।
अब तपाईँ अब
प्रहरीलाई जिउँदै जलाउने, भाला रोप्ने लाई तपाईँहरू राजनीतिक रङ दिएर तपाईँहरूले आफ्नो कार्यकर्ताका रूपमा परिभाषित गर्दै उनीहरूलाई उन्मुक्ति दिनका लागि माग गर्नु भएको छ।
होइन, हामी के भन्छौँ भने तपाईँ
होइन होइन होइन, म तपाईँसँग विधिको मात्रै कुरा गर्न खोजेको।
हजुर,
भोलि तपाईँ नै त्यो ठाउँमा राज्य सञ्चालन गर्ने ठाउँमा पुग्नुभयो र तपाईँले जे सिकाउनु भएको छ तपाईँका आफ्ना कार्यकर्ता भनेर आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूलाई उनीहरूलाई तह लगाउन तपाईँले कहाँको कानुनको सहारा लिनुहोला, त्यो कुरा सोच्ने कि नसोच्ने भन्नुहोस् त।
अब यहाँले इन्डिकेसन के गर्नुभयो भने कैलालीको घटनाको कुरा।
हो
हामी के भन्छौँ भने त्यहाँ कैलालीका जो सही दोषी हुन्, सही दोषीहरू छन्, त्यो उन्मुक्ति पाउनु हुँदैन हामी भनिरहेछौँ। त्यहाँ तपाईँको मैले भेटेको रेशम चौधरी हुन्, चाहे त्यो लक्ष्मण थारू हुन्, त्यस्ताहरू त्यो घटनामा संलग्न थिए कि थिएन? त्यस्ता व्यक्तिहरूलाई जसरी जबरजस्ती चाहिँ एउटा नाइके बनाएर विगतमा उसले चाहिँ मधेसी नेताहरूलाई सुनौ न, मधेसी नेताहरूलाई त्यहाँ कैलालीमा कार्यक्रम गराउने।
होइन भने सुन्नु न सुन्नु न सुन्नु न, तपाईँ यही सुन्नु न मान्यज्यू, तपाईँ हेर्नुहोस् है, तपाईँ यही मुलुकको राजनीति गर्दै हुनुहुन्छ, मुलुकका सबै संयन्त्रलाई तपाईँले जसरी भए पनि मान्नु परिराखेको छ।
हजुर,
भोलि संविधानलाई स्वीकार गर्दै तपाईँका माग पुरा भएपछि संविधानभित्र तपाईँहरू आइसकेपछि पनि यही प्रहरी संरचनालाई मान्ने होला तपाईँहरूले, यिनै निकायलाई मान्ने होला। यिनै निकायहरूलाई तपाईँले यति कमजोर बनाएर एउटा सामान्य राजनीतिक कार्यकर्ताले ललकार्ने स्थितिमा पुर्याएर कस्तो शासन गर्ने हो भने कि
हामी तपाईँलाई भन्नुहोस्, हामी सुरुदेखि नै भन्दै आएका छौँ कि न्यायिक जाँचबुझ आयोग गठन होस् र सुनौ न एउटा प्रहरी सुन्नुहोस्, प्रहरीहरू एकछिन न्यायिक एकदम एकदम सुन्नुहोस् न, प्रहरी भन्ने बित्तिकै त्यो एकदमै चाहिँ एकदम ईश्वरका अवतारहरू, ईश्वरका सन्तानहरू होइन, तिनीहरू पनि मान्छे।
होइन? प्रहरीले भनिसक्यो त, प्रहरीले हेर्नुहोस्, प्रहरीलाई तपाईँले अविश्वास गर्ने, प्रहरी सङ्गठनलाई अविश्वास गर्ने, सिङ्गो सङ्गठनलाई अविश्वास गर्ने भने अब त्यसो भने त लालबाबु राउत अथवा सङ्घीय समाजवादी फोरम भित्र भएका मान्छेहरू ईश्वरका अवतार हुन् भनेर पनि त विश्वास गर्नु नपर्ला नि त।
सुन्नु एकछिन, होइन कोही होइन, कोही होइन।
अनि
अहिले म भन्छु कि तपाईँले पत्ता लगाउनु पर्छ, मधेस आन्दोलनको क्रममा जुन चाहिँ मधेसी भएकै कारणले, यो कालो वर्णकै भएको कारणले यी चाहिँ अब के भन्छन् यिनीहरू बाहिरिया भन्ने सोचले ग्रसित भएर जसरी चाहिँ छाती र टाउकोमा गोली हानेर उनीहरूलाई जसरी चाहिँ उनीहरूलाई मारियो र मधेस आन्दोलनलाई दमन गर्ने प्रयास गरियो।
मान्यज्यू, तपाईँ क्षेत्रीय जातीय राजनीति गरेर यति धेरै बठ्याइ नगर्नुहोस्।
हामी भन्छौँ, सुन्नुहोस्,
निशस्त्र प्रहरीलाई भाला रोपेर आँखा झिक्दिएर चिरेर मारेको अपराधलाई तपाईँले एउटा साम्प्रदायिक, एउटा क्षेत्रीय विषयमा जोड्नु मिल्दैन क्या। भोलि तपाईँ नै यो मुलुकको प्रधानमन्त्री हुनुभयो भने तपाईँ टाउको समाएर रुनुपर्छ मान्यज्यू।
नै एकदम एकदम तपाईँले एकछिन सुन्नुहोस्, हामीले
भोलि तपाईँले यो मुलुक सम्हाल्नु पर्दैन भने मुलुकलाई सधैँ उग्रतामा लाने, मुलुकलाई सधैँ तपाईँको चाहिँ अपराधमा लाने भने अपराधीहरूले मुलुक सञ्चालन गर्ने हो र भने।
यो राज्यको एकछिन सुनौ, राज्यको नै होइन एकदम ठाकुरजी, एउटा कुरा के गरौँ भने बुझौँ कि हामीले चाहिँ शहीदको लिस्ट दिँदा पनि यी मधेस आन्दोलनमा मारिएका प्रहरीहरू पनि हुन्, तर यी प्रहरीहरू, म वीरगञ्जबाट बिलोङ गर्ने मान्छे, जसरी चाहिँ टाउको र छातीमा गोली हाने, जसरी चाहिँ मधेसका चाहिँ अब भन्नु न के अरे 5 दर्जन अन्यलाई जसरी गोली हानेर चाहिँ मार्ने गरियो, टाउको र छातीमा यो टाउको गिद्दी उड्ने गरी जसरी गोली हानियो, त्यो पनि अपराधी हुन्।
अनि वीरगञ्जको रिस लगेर टिकापुर पोखेको, कञ्चन वीरगञ्जको रिस लगेर टिकापुर पोखेको हो
सुन्नुहोस् ठाकुरजी सुनौ, त्यो पनि अपराधी हुन् जो चाहिँ निर्दोष व्यक्तिलाई शान्तिपूर्ण आन्दोलनमा जो गोली चलाएर निर्दोष आन्दोलनकारीलाई हत्या गर्छन् भने त्यो पनि अपराधी हुन्। त्यो अपराधीलाई पनि कानुनको कटघराभित्र ल्याएर उसलाई दण्डित गर्नुपर्छ, दण्डित गर्नुपर्छ।
मान्यज्यू। सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, अघिल्लो दिन सुन्नुहोस् है, अघिल्लो दिन आन्दोलन सुन्नुहोस् मान्यज्यू, मान्यज्यू सुन्नुहोस्, होइन मान्यज्यू तपाईँहरूले मात्रै जिद्दी गरेर पुग्छ भने
यो मान्यता मधेसी भएकै नाताले उसलाई ऊमाथि गोली चलाउने चाहिँ गोली चलाउने माथि कारवाही नहुने र अन्य चाहिँ प्रहरीलाई मार्नु भनेको त्यो पनि दोषी हो, तर निर्दोष मधेस आन्दोलनलाई दमन गर्ने त्यो प्रहरी प्रशासन पनि दोषी हो, यो बुझ्नुपर्छ नि त।
सुन्नुहोस् मान्यज्यू, तपाईँले यो मुलुकका सुरक्षाकर्मीलाई नागरिक मान्ने कि नमान्ने? मान्यज्यू, तपाईँले मुलुकका सुरक्षाकर्मीलाई नागरिक मान्ने कि नमान्ने?
मान्छौँ कि त
सुरक्षाकर्मीभित्र रहेका मधेसका, पहाडका जनजाति, दलितलाई तपाईँले नागरिक मान्ने कि नमान्ने?
मान्छौँ, तर मधेसी देशका नागरिक हुन् कि होइनन् म तपाईँसँग प्रश्न गर्न चाहन्छु।
हो, अघिल्लो सुन्नुहोस्, सुन्नुहोस्, होइन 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 मान्यज्यू, सधैँ यस्तो साम्प्रदायिक राजनीति गरेर देश उँधो लाग्दैन। हेर्नुहोस् टिकापुरको घटना सुन्नुहोस्, अघिल्लो दिन आन्दोलनकारी र प्रहरीका बीचमा शान्तिपूर्ण आन्दोलन गर्ने, जुलुस गर्ने भनेर सहमति गर्ने, भोलि चाहिँ सशस्त्र प्रहरीलाई जिउँदै मार्ने अनि त्यसपछि जिउँदै मार्ने नाइकेलाई तपाईँहरूले राजनीतिक संरक्षण दिन तपाईँहरूलाई लज्जाबोध हुँदैन भने
होइन, ठाकुरजी एउटा एउटा कुरा ठाकुर होइन ठाकुरजी एउटा कुरा सुनौ, यी देशका मधेसीहरू यी देशका नागरिक हुन् कि होइनन्?
तपाईँले त हेर्नुहोस् है, यस्तै शब्दावलीको सेन्टिमेन्ट क्याच गर्न खोज्दै हुनुहुन्छ।
थारूहरू यी सुन्नुहोस्, थारूहरू यी देशका नागरिक हुन् कि होइनन्? यी मुस्लिमहरू यी देशका नागरिक हुन् कि होइनन्?
हेर्नुहोस् है, गरिब नागरिकमाथि मान्यज्यू, मान्यज्यू फेरि पनि मान्यज्यू, हेर्नुहोस्
यहाँका दलितहरू देशका नागरिक हुन् कि होइनन्? यी उत्पीडित समुदाय, शोषित समुदाय र विभेदमा पारिएका समुदाय देशका नागरिक हुन् कि होइनन्? यदि देशका नागरिक हुन् भने यिनीहरूमाथि गोली चलाउने, टाउको र छातीमा गोली हान्ने व्यक्तिलाई कारवाही हुने कि नहुने, यो कुरा हामी सबैले बुझ्नुपर्छ नि ठाकुरजी।
मान्यज्यू, तपाईँ जस्तो मान्छेले, मान्यज्यू तपाईँ जस्तो मान्छेले मधेसका गरिब नागरिकमाथि भावनात्मक यो चतुर्याई गर्न मिल्दैन। तपाईँहरू राजधानीमा बसेर पजेरो, प्राडो, घर घडेरी,
अनि मधेसीहरूमाथि गोली हान्ने, मधेसीहरूको टाउको र छातीमा गोली हान्ने, मधेसी भएकै नाताले उनीहरूसँग तपाईँ टिकापुरको घटना अहिले मैले पत्ता लगाउँदाखेरि 200 महिलालाई बलात्कार गरेका छन् यहाँका प्रहरीहरू गएर। त्यहाँका ठिक छ, कानुनले दोषी हो भन्ने कुरा, त्यही रेशम चौधरीको चाहिँ दर्जनौँ उसको चाहिँ रिसोर्टका चाहिँ टेलिभिजन लगेर उसका सामानहरू लुटेर लग्ने, त्यो तिनीहरू दोषी हुन् कि होइनन् भन्दाखेरि अहिले चाहिँ दर्जनौँ यस्ता व्यक्तिहरू छन् जो चाहिँ निर्दोष छन्, उनीहरूलाई ल्याएर चाहिँ जेलमा बन्द गरेको, तिनीहरूलाई बन्द गर्ने व्यक्ति दोषी हुन् कि होइन? त्यसैले हाम्रो बुझाइ के छ भने मधेसीहरूलाई गोली हान्ने त्यो निर्दोष हुने, यहाँका थारूहरूलाई, थारू महिलाहरूलाई बलात्कार गर्ने पुलिस चाहिँ निर्दोष हुने, यहाँका दलित भएकै नाताले उसलाई चाहिँ पेल्न खोज्ने निर्दोष हुने। यो देशमा दुईटा समुदायभित्र विभेद राख्ने समुदाय जो जानी जानी मधेसीको टाउको र छातीमा गोली हान्नेमाथि कारवाही नगर्ने र उनीहरूलाई झुठो मुद्दालाई हामी पर्सा जिल्लाको व्यक्ति हौँ र पर्सा जिल्लाबाट ती प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीको निर्देशनमा झुट्टा मुद्दा यहाँका प्रहरी प्रशासनले दर्ता गरेर फसाएका चले, त्यो झुट्टो मुद्दा दर्ता गराउने व्यक्ति दोषी नहुने, यो किसिमको विभेदकारी विचार राख्ने समुदाय, विभेदकारी विचार राख्ने नस्लीय चिन्तनले हिँड्ने जुन समुदायमाथि यो किसिमको सोच यदि उनीहरू राख्छन् भने उनीहरू विभेदकारी नहुने। र मधेसी भएकै नाताले मधेसी हो र उनीहरू आफ्ना विरुद्धका अधिकारको कुरा गर्दाखेरि उनीहरूलाई टाउको र छातीमा गोली हान्ने चाहिँ दोषी नहुने। ठाकुरजी, यो देशमा साँच्चीकै भन्ने हो भने मधेसी भएकै नाताले यसो गरिन्छ नि त।
मान्यज्यू, अब तपाईँहरूको सहमतिको कुरा कहाँ पुगेको छ, कहाँनिर गएर अड्किया छ?
सहमतिको कुराहरू अब तपाईँलाई म जानकारी गराउँ। अब सहमतिको कुरा यो सरकारले पहल गरिराखेको छ। हाम्रो अनौपचारिक औपचारिक रूपमा हाम्रो छलफल चल्दैछ र मेजर हामी पनि के बुझ्छौँ भने मुलुकले निकास पाउनुपर्छ। मुलुकले एउटा यो निकास नपाइकन यो मुलुक अनन्तकालीन द्वन्द्वमा फस्न जान्छन्। हामी सबैजना यो मुलुक चाहिँ अब द्वन्द्वमा फस्छ भने त्यसको चाहिँ पीडा हामी जम्मैलाई सहनुपर्छ। त्यसैले हामी के चाहन्छौँ भने निकास निस्कोस् र यसको लागि तत्कालीन जुन सरकार छ पहल गरिरहेछ, सुनौ,
होइन, यो चाको त धेरै।
पहल गरिराखेको छ र हामी सकारात्मक छौँ।
अब पुष्पकमल दाहालजी
यो सरकारले पहल गरेको हामीसँग अहिले चाहिँ छलफल संविधानका संशोधनका कुराहरू हामी भन्छौँ कि संविधानमा अन्तरिम संविधानको स्पिरिटको विपरीत गएर तपाईँहरू नगर्नुहोस्, त्यो कसैलाई अधिकार थिएन। त्यो मधेस आन्दोलन सुन्नुहोस्, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति, दलित, थारू, मुस्लिम सबै आन्दोलनको त्यो दस्तावेज हो नि अन्तरिम संविधान।
होइन भने तपाईँको
त्यो आन्दोलनको विरुद्धमा गएर त्यो स्पिरिट, अन्तरिम संविधानको स्पिरिटमा गएर विरुद्धमा गएर यो संविधान संशोधन गर्न के भन्छन्, ल्याएको संविधानलाई संशोधन गर्न पाइँदैन भन्ने कुरा जुन किसिमले अहिले चाहिँ षड्यन्त्र हुँदैछ त्यसको षड्यन्त्र नहोस्। र निश्चित रूपमा हामी के चाहन्छौँ भने कि संविधानमा संशोधन गर्नुपर्ने धारा छ, उपधारा छन्, जसले चाहिँ सबैको अपनत्व फिल होस्, यो संविधान सर्वस्वीकार्य होस् र चाँडोभन्दा चाँडो यो मुलुकले एउटा निकास पाओस्, एउटा शान्ति पाओस् र यो विकास होस् भन्ने हामी चाहन्छौँ। र खास गरेर संविधानको कार्यान्वयन गर्ने सन्दर्भमा के अरे स्थानीय निकायका चुनाव, चाहे त्यो प्रदेशको चुनाव र चाहिँ यो चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनाव होस् भन्ने हामी चाहन्छौँ।
मान्यज्यू, अब पुष्पकमल दाहालजीले दिल्लीबाट राम्रै सन्देश ल्याउनु भएको छ, तपाईँहरूलाई खुसी पार्ने सन्देश ल्याउनु भएको होला बैठकहरूमा?
हामीलाई यो त खुसी हुनुपर्ने कि यो देशमा जोसुकै होस् उहाँले के सन्देश ल्याउनु भयो भएन भन्ने कुरा त यो कुरा त उहाँको एक्टिभिटिजले निर्भर गर्छ। हामीलाई खुसी के, यो मुलुकलाई अस्थिर राखेर को चाहिँ यो देशमा शान्तिसँग बस्न सक्छ र?
होइन भने तपाईँहरू जस्तो दलका नेताहरू खुसी भए भइगयो नि, देशलाई किन खुसी चाहियो भने?
म भन्छु नि, के मधेस यो देशको आधी जनसङ्ख्या बोकेको मधेसलाई अशान्त राखेर यो काठमाडौँमा को सिंहदरबारमा बस्नेहरू शान्तिसँग बस्न सक्छ र? मधेसीहरू के अरे आन्दोलनमा भएपछि यो देशका ठुला नेताहरू र देशका रिसोर्सलाई भ्रष्टाचार गरेर बस्ने नेता चाहिँ शान्तिसँग बस्न सक्छ र? र यो कदापि हुन सक्दैन। र हामी के चाहन्छौँ भने जोसुकै होस् सरकारमा मुलुकलाई निकास देओस्, संविधानका विभेदकारी धारा उपधारा चाहिँ संशोधन गरेर अगाडि बढोस् हामी चाहन्छौँ र मुलुक चाहिँ एउटा सर्टेन ट्र्याकमा आओस् र मुलुक चाहिँ विकास गरोस् भन्ने हामी चाहन्छौँ।
हजुर हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष एवं सांसद लालबाबु राउतसँग छलफल गरिराखेका छौँ। यो छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर एउटा मात्रै प्रश्न राखिदिनुहोला। प्रश्नकर्ता श्रोता मित्रले संयमित भएर शिष्टतापूर्ण प्रश्न राखिदिनु हुनका लागि पनि हामी आग्रह गर्छौं। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ
हजुर नमस्कार।
भन्नुहोस् त,
हजुर नमस्कार सांसदज्यू,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म यहाँ चितवनबाट यमुना सिटौला।
सिटौलाजी भन्नुहोस्।
तपाईँले अघि भन्नुभयो म के अरे मधेसीहरूलाई पुलिसहरूले बलात्कार गरे होइन, तपाईँले खुद देख्नुभयो, प्रमाण छ तपाईँसँग केही?
हजुर
अब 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 तपाईँले जुन कुरा प्रमाणको कुरा सोधिराख्नु भएछ, त्यहाँका कुराहरू त्यहाँका मान्छेहरूसँग इन्टरेक्सन गर्दाखेरि 200
मान्यज्यू,
महिलालाई बलात्कार, सुनौ पहिले,
यहीँनिर 200-200 महिलालाई बलात्कार गरुन्जेल तपाईँहरूको महिला अधिकार, तपाईँहरूको राजनीतिक दल, तपाईँको सचेतना कहाँ हरायो होला? अघि एकै दिन एकै रात एकै घण्टामा 200 महिला बलात्कृत भएनन् होला।
त्यस्तै अहिलेसम्म त्यो कैलाली, एकछिन सुन्नुहोस्, कैलाली घटना भएको अहिले तपाईँको कैलाली घटना भएको तपाईँको 1 घन्टा 1 मिनट के अरे एक रात त भएको छैन, झन्डै झन्डै तपाईँको कति भइसक्यो, तपाईँको यो के भन्छन् वर्ष दिनभन्दा पनि बढी भइसक्यो।
कस्तो प्रहरी संरचना बनाउनु भएको रहेछ तपाईँहरूले भने?
अहिलेको अवस्थामा बिचको पिरियडमा जसरी चाहिँ थारू नेताहरू त्यहाँबाट पलायन भए, म त्यहाँका नेताहरूसँग कुरा गर्दाखेरिको अवस्थामा जसरी चाहिँ झुट्टो मुद्दा लगाएर धेरैजना, ठिक छ दोषीमाथि कारवाही होस् हामी पनि चाहन्छौँ, दोषी उन्मुक्ति पाउनु हुँदैन, जो चाहिँ प्रहरीलाई मारेका छन्, जिउँदै जलाएका छन्, उनीहरूमाथि कारवाही हुनुपर्छ।
मान्यज्यू, तपाईँसँग मैले बार बार आजको तपाईँसँगको जिकिर, कुनै दिन तपाईँले यो मुलुकको शासन सत्ता सम्हाल्नु पर्ला।
सुन्नुहोस्, हजुर,
तपाईले भोलि नसोचेर आजै सबै संयन्त्र नामेट गर्ने, सबै संयन्त्रलाई बदनाम गर्ने, जो उग्र छ उनीहरूलाई महान बनाउने र तपाई मात्रै राम्रो हुने हुँदा भोलि तपाईलाई अप्ठ्यारो पर्ला कि भन्ने चिन्ता गर्दैछु है, मैले तपाईका लागि चिन्ता गर्दैछु।
एउटा ठाकुरजी, एउटा तपाईँसँग म कहाँ, हेर्नुहोस्, तपाईँसँग म कहाँ असहमत छु भने ठिक छ, दोषी जोसुकै होस्, दोषी चाहिँ जो चाहिँ प्रहरी मार्ने पनि दोषी नै हुन् र निर्दोष चाहिँ शान्तिपूर्ण आन्दोलनमा प्रदर्शन गर्ने माथि टाउको र छातीमाथि गोली हान्ने र झुट्ठो मुद्दा लगाएर निर्दोष जनतालाई फसाउने पनि दोषी हुन्।
होइन, तपाईले त दोषी प्रहरी मात्रै देख्नु भने दोषी प्रहरीमा जिउँदै प्रहरीलाई जलाउने दोषी त एकजना पनि भेट्नु भएन नि।
ठाकुरजी
रेशम चौधरीको टेलिभिजनमा प्रहरीले लुटे भन्नुभयो, प्रहरीले 200 महिलालाई बलात्कार गरे भन्नुभयो, प्रहरीलाई मारेको फल्नाले हो भन्न त सक्नु भएन। जो प्रहरीले दोषी ठहर गरेर मुद्दा चलाएको छ ऊ त होइन, बिचरा सोझो मान्छे, सम्पत्ति सबै लुट्यो प्रहरीले भनेर जोगाउँदै हुनुहुन्छ। प्रहरीलाई हत्या गर्ने अपराधी तपाईँसँग छैन, तर प्रहरीले टाउको ताकेर मारेको संगठनलाई तपाईँले देखिरहनु भएको छ।
होइन, दोषी जो चाहिँ त्यहाँका रियल दोषी छन्।
र
म के भन्छु भने कानुनले तपाईँलाई हामी
दोषी को छ? काङ्ग्रेस र अहिले त माओवादी र काङ्ग्रेससँग तपाईँको टाउको जोडिया छ, एमालेका कार्यकर्ता दोषी छन् हो?
छैन, सुन्नु ठाकुरजी, म वार्ता टोलीको सदस्यको नाताले हामी सुरुदेखि राख्दै आएको के हो भने यो सम्पूर्ण घटनाको सत्य तथ्य विवरण आउनुपर्छ, रिपोर्ट बाहिर आउनुपर्छ र यसको लागि एउटा न्यायिक स्वतन्त्र जाँचबुझ आयोग गठन हुनुपर्छ र उसले दिएको सुनौ न्यायिक जाँचबुझ आयोग गठन गरेर दिएको प्रतिवेदन अनुसार दोषीमाथि कडा कारवाही हुनुपर्छ हामी भन्दै आएका छौँ।
त्यो पनि तपाईँहरूको संयोजकत्वमा होला, त्यो पनि तपाईँहरूको संयोजकत्वमा। हजुर, हामीसँग मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
निश्चित रूपमा त्यो दोषीमा, सुनौ, त्यो दोषीमा प्रहरीलाई त्यो मार्ने पनि दोषी हुन् न शान्तिपूर्ण आन्दोलनमा गोली चलाउने जुन प्रहरी छन् त्यो पनि दोषी हुन्।
हजुर, हामीसँग कोही श्रोता हुनुहुन्छ?
त्योलाई तपाईँको एउटा जातीय कलर दिएर एउटा समुदायको शासन हुने बित्तिकै अर्को समुदायलाई गोली हान्ने त्यो तपाईँको यो कुरा कदापि चाहिँ त्यो दोषबाट उन्मुक्ति हुन सक्दैन।
मान्यज्यू, हामीसँग कोही श्रोता हुनुहुन्छ? मान्यज्यू, कोही श्रोता हुनुहुन्छ हामीसँग? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार, म छविरमण अधिकारी सिनामङ्गलबाट।
भन्नुहोस् त।
माननीयज्यू नमस्कार।
नमस्ते हजुर।
तपाईँको अघिदेखि कुरा सुने, ठाकुरजीको प्रश्नहरू पनि सुने, श्रोताको प्रश्न पनि सुनियो। अब यो कस्तो विचित्रको राजनीतिक संयन्त्र हाम्रो देशमा हाबी हुँदैछ भने तपाईँहरूले जे गरे पनि ठिक हुने, अब सुरक्षा निकायलाई दोष दिएर उम्कन खोज्ने, अपराध जसले गरे पनि अपराधीलाई कारवाही गर्नुपर्छ पनि भन्नुहुन्छ, तर आफ्नो पक्षबाट आन्दोलनकारीको पक्षबाट भएका अपराधलाई नजरअन्दाज गरिदिने, यसले त भोलि के हुन्छ भने नि तपाईँहरूको यही राजनीतिक संस्कार काङ्ग्रेसमा पनि हिजो देखियो, एमालेमा पनि देखियो, माओवादी माओवादीभित्र पनि देखिन्छ, अहिले तपाईँहरूमा पनि देखिन्छ। अनि भोलिका दिनमा तपाईँहरू सत्तामा हुँदाखेरि भोलि तपाईँहरूलाई ठेगान लाउने हिसाबले अर्कोले त्यस्तै।
हजुर, अब तपाईँलाई अर्को पनि जोडौँ। मान्यज्यू,
अधिकारीजीले जुन प्रश्न राख्नुभयो त्यसको सन्दर्भमा मलाई अलिकता कुरा राख्नु थियो। एउटा कुरा के छ भने साँच्ची के हो भन्ने जोसुकै दोषी होस्, दोषबाट त्यो चाहिँ उसले उन्मुक्ति पाउनु हुँदैन, अपराधी अपराध गरेर त्यो उम्किन पाउनु हुँदैन, उनीहरूलाई दण्डित गर्नुपर्छ, देशको कानुन व्यवस्थाले त्यसलाई दण्डित गर्नुपर्छ, हाम्रो पनि मान्यता उही छ। तर निर्दोष व्यक्ति साँच्ची के हो भन्ने हो भने हामी सुरुदेखि भन्दै आएका छौँ अधिकारीजी, हामी सुरुदेखि भन्दै आएका छौँ भने यसको लागि सत्य तथ्य बाहिर ल्याउनको लागि न्यायिक छानबिन आयोग गठन होस् र दोषी चाहे त्यो प्रहरीलाई चाहिँ मार्ने तपाईँको निर्दोष व्यक्ति फस्नु हुँदैन, दोषी व्यक्ति उम्किनु हुँदैन, चाहे त्यो प्रहरीलाई मार्ने हुन् वा चाहिँ टिकापुरका मैले गरे बलात्कार गर्ने प्रहरीहरू हुन्, चाहे धन लुट्ने चाहिँ त्यहाँका थारूहरूको चाहिँ अन्य व्यक्तिहरू हुन्, मधेसी निर्दोष चाहिँ यहाँका समुदायहरू अन्य समुदाय जुन मधेसी हुन्, दलित हुन्, यहाँका मुस्लिम हुन्, यिनीहरू अधिकारको आन्दोलन गर्दाखेरि यिनीहरूमाथि गोली चलाउने चाहिँ प्रहरी हुन्। साँच्ची के हो भन्ने भने कुन परिस्थितिमा के उनीहरू कुनै
हजुर मान्यज्यू, अब
सार्वजनिक सम्पत्ति जलाइराखेका थिए, उनीहरू चाहिँ त्यस किसिमको क्षति पुर्याइराखेका थियो, त्यो अवस्थामा हानेका हुन् कि शान्तिपूर्ण डिमोन्स्ट्रेसन गर्दाखेरि उसलाई चाहिँ छाती र टाउकोमा गोली हानेका छन्। यो सत्य तथ्य विवरण ल्याइकन दोषीमाथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। हामी भन्दैनौँ कि निर्दोष व्यक्ति फसोस् र दोषी उम्कोस्, दोषी व्यक्ति हुनुपर्छ र निर्दोष व्यक्ति फस्नु हुँदैन हामी भन्छौँ।
हजुर मान्यज्यू, मान्यज्यू, अब तपाईँले यो प्रश्नको जवाब दिइरहनु परेन, धेरै लामो तपाईँको गन्थन सुन्यौँ। तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। नेपाली राजनीतिको दादागिरी, नेपाली राजनीतिको अकर्मण्यता, नेपाली राजनीति अपराधतर्फ उन्मुख भएको दृष्टान्त। वैद्य माओवादीले 9 गते उपत्यका बन्दको आह्वान गरेका छन्।
हजुर
उनको कारण एउटै छ, तपाईँ यो कति तर्कसङ्गत छ भन्दैन होला।
हजुर
प्रहरीले उनका एकजना कार्यकर्तालाई जबरजस्ती ढङ्गबाट चन्दा असुल्दै गरेको अवस्थामा बागबजारबाट पक्राउ गर्यो।
हजुर हजुर
अब वैद्यजीको आरोप के छ भने हाम्रा कार्यकर्ताले जबरजस्ती ढङ्गबाट चन्दा उठाउनु त पाउनु पर्यो नि त, पक्राउ गरिएका कार्यकर्तालाई रिहा गर्नुपर्छ, तुरुन्तै छोड्नुपर्छ, छोड्दैनौँ भने हामी आन्दोलन गर्छौँ भनेर आन्दोलनको घोषणा गर्नुभएको छ। तपाईँहरू संविधानमा अधिकार खोज्नुहुन्छ, तपाईँ भनेको तपाईँ मात्रै होइन, वैद्यजी पनि खोज्नुहुन्छ। तपाईँहरू नैतिकता खोज्नु पर्दैन भने तपाईँहरूसँग कर्तव्यको लेस हुँदैन?
एकदम तपाईँ ठाकुरजी, एउटा कुरा म तपाईँलाई म के जानकारी गराउँ भने टिकापुर घटनालाई प्रहरीलाई हान्ने पनि वैध माओवादी समूहसँग संलग्न व्यक्तिहरू हुन्। त्यो म अहिले चाहिँ तपाईँको माध्यमबाट म जानकारी गराउन चाहन्छु। उनीहरू हत्यारा हुन् र चाहे जोसुकै होस्, जबरजस्ती चन्दा असुली गर्ने, कानुनलाई आफ्नो हातमा लिने र कसैलाई बिना हक चाहिँ उनीहरू यस किसिमको अपराध गर्ने हुन् भन्ने त्यो अपराधी अपराधी हुन्। त्यो अपराधीलाई राजनीतिक संरक्षण दिनु हुँदैन भनेर म तपाईँसँग सहमत छु। तर हाम्रो सरकार के छ भने जुनसुकै चाहे राजनीतिक गर्ने व्यक्ति निर्दोष छन् त राजनीतिक गरेकै नाताले कुनै पार्टी र कुनै सिद्धान्त बोकेकै नाताले उसलाई अपराधी घोषणा गरेर जेलमा लगाउनु र झुट्टा मुद्दा लगाएर फसाउनु यो पनि एउटा अपराध हो, यो पनि एउटा नाजायज कुरा हो। गुरुजी, म यो भन्न चाहन्छु, तपाईँलाई म भनौँ कि जो यस किसिमका चन्दा असुली गर्ने, यस किसिमका जबरजस्ती जबरन चाहिँ उसलाई चाहिँ अन्यहरूलाई दुख दिने काम गर्छ भने देश कानुनले उनीहरूलाई दण्डित गर्नुपर्छ, म भन्छु।
हजुर,
तर निर्दोष व्यक्तिलाई त्यो व्यक्ति भएकै नाताले, अब सिद्धान्त र विचार बोकेकै नाताले, राज्यसँगको सिद्धान्त विचार फरक भएकै नाताले कसैलाई यदि दोषी ठहर गरिन्छ, दण्डित गरिन्छ भने त्यो पनि हुनु हुँदैन। ठाकुरजी
हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
नासिर खान, वीरगञ्ज श्रीपुर मुरली चौकबाट मेरो घर त्यहाँ।
हजुर भन्नुहोस्। हजुर
नेताज्यू नमस्कार।
नमस्ते।
तपाईँहरूले आन्दोलन गर्दाखेरि म वीरगञ्जको स्थानीयवासी हुँ, त्यहाँ मैले देखे हिसाब अनुसार तपाईँहरूले सारा पार्टी मधेसी पार्टीहरू मिलेर सीमा पारीबाट जुन मान्छे ल्याउनु भएको थियो 500 पर व्यक्ति र मासु भातको भरमा, उनीहरूले खुँडा र तरवार झिकेर पहाडीहरूलाई काट्नुपर्छ मार्नुपर्छ भनेर सरकारी कार्यालयहरू जलाएको थियो। अनि प्रहरीहरूले त मात्र आफ्नो देशप्रति राष्ट्रप्रति सुरक्षा मात्रै दिएका थिए। त्यो उग्रवादी आतङ्कवादीहरूले गोली नहानेर के मिठाई वितरण गर्नुपर्ने थियो। म यदि त्यतिखेर प्रहरीमा भएको भए म त नेताहरू मात्रै खोजेर टाक्थेँ होला टाउकैमा भन्न चाहेँ।
हजुर भन्नुहोस्, के भन्नुहुन्छ?
धन्यवाद।
एकदम तपाईँले भने जो तपाईँ नासिर खान होइन, झुठो कुरा नगर्नुहोस्। यो यस्तो सब सार्वजनिक ऊ ठाउँमा यो फोनमा बसेर त्यस्तो तपाईँको ल्याङ्ग्वेज र टोन फरक छ। म तपाईँले भन्छु, वीरगञ्जको कुनै पनि यस्तो मान्छेलाई तपाईँ बताइदिनुहोस्, यस्तो कुरा भन्छ भने म सार्वजनिक रूपमा राजनीति छोड्न सक्छु। र यस्तो कुरा जुन चाहिँ तपाईँहरू जस्तो यो के अरे यो सार्वजनिक यस्तो फोनमा चाहिँ यस्तो कुरा झुटो कुरा गर्न पाउँदैन। र तपाईँलाई म भन्छु कि कुनै पनि शान्तिपूर्ण आन्दोलनमा यो राज्य होइन, तपाईँको बन्दुक होइन, यो केपी ओलीको ले पनि गर्न सक्दैन। जस्तो सुकै तानाशाह पनि एउटा शान्तिपूर्ण आन्दोलनले त्यसो गर्न सक्दैन। र यस्तो चाहिँ नाम चाहिँ बहुरूपिया बनेर यसरी चाहिँ फोन गर्नु कदापि सही कुरा होइन।
हजुर हामीसँग फेरि
र उहाँ चाहिँ नासिर खान भन्ने वीरगञ्जको श्रीपुरको कुनै पनि व्यक्ति यस्ता प्रश्न गर्न सक्दैन। म तपाईँलाई बेलबासेजी तपाईँको मार्फतले म जानकारी गराउन सक्छु। र कुनै पनि व्यक्ति शान्तिपूर्ण आन्दोलन र त्यो वीरगञ्जको आन्दोलन हेरेको छ भने कुनै पनि व्यक्ति यस्तो प्रश्न गर्न सक्दैन र यस्तो प्रश्न चाहिँ सोध्ने उसले चाहिँ साहस पनि गर्दैन।
हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हेलो बाला भवानी,
हजुर भन्नुहोस् त।
उहाँले जुन कुरा गर्नुभयो नि, उहाँ भैरवामा पनि त्यस्तै थियो, भाडाका गुन्डा ल्याएर त्यस्तै गर्नुभएको थियो। तर राष्ट्रियता सबैभन्दा माथि, जातीयता भन्दा त राष्ट्रिय हो नि। हामी नेपाली भएर नेपालीको आन्दोलन पो नेपाली भएर पो गर्नुपर्छ कि हामी राष्ट्रिय जान सम्पदालाई दङ्गा फसाएर के राम्रो हुन्छ त देशलाई?
जवाब दिनुहोस्।
एउटा कुरा यहाँले भन्नुभयो, साँच्चीकै हो भने जातीयता भन्दा राष्ट्रियता ठुलो, राष्ट्रियता नै कुरा गर्ने हो भने अब बुझ्नेले त्यो त जातीयतालाई नै कुरा गर्छ। र रह्यो कुरा अब तपाईँलाई म समग्र रूपमा साँच्चीकै भन्ने हो भने तपाईँ जुन प्रश्न राख्नुभयो, म तपाईँसँग के भन्न चाहन्छु भने कि यो हामीलाई सबैले सबै मिलेर मुलुक सर्वोपरि हुन्, हामी सबैका हुन्। यो मुलुकमा विभिन्न किसिमका रहेका जुन उत्पीडन छ, विभेद छ, सबैले चाहिँ यसलाई समाप्त परेर र मात्र यो मुलुक अगाडि बढ्न सक्छ, हामी सबै बुझ्नुपर्छ। र हामी चाहिँ साँच्चीकै भन्ने हो भने हामीले खोजेकै के हो भने यो मुलुकमा अहिलेसम्म रहेका आन्तरिक औपनिवेश जुन छ, एउटा समुदायले अर्को समुदायमा गरिराखेको जुन शासन छ, विभेद छ, त्यो अन्त हुनुपर्छ। हाम्रो बुझाइ यही छ। र हामी के बुझ्छौँ भने कि हाम्रो बुझाइ के छ भने साँच्चीकै भन्ने हो भने यो मुलुक हामी सबैको लागि बनाउनु पर्छ, एक समुदायको लागि होइन। साँच्चीकै भन्ने हो भने यो मधेसीहरू, थारूहरू, चाहे दलितहरू, हजुर
हजुर मान्यज्यू, हामी कार्यक्रमका अन्तिममा छौँ। अब भनिदिनुहोस्, आगामी 2074 असोज 3 गतेको दिन अथवा 3 गतेको साँझ अलिअलि बाँकी रहेको उज्यालो बाँकी रहन पाउला कि त्यो उज्यालोमाथि अझ अँध्यारो घोप्ट्याएर अझ अँध्यारो बनाइएला?
हजुर,
आगामी वर्षको असोज 3 को कुरा गर्दैछु।
न हामी के चाहन्छौँ भने हेर्नुहोस्, यो संविधान साँच्चीकै भन्ने हो भने यो मधेसीहरूको रगतको रक्तरञ्जित भन्छौँ नि, पारेर यो ल्याएको संविधान हो। र यो संविधान जबसम्म यो सबैको स्वीकार्य संविधान हुँदैन तबसम्म यो संविधानका विरुद्धका गतिविधिहरू हाम्रो जारी रहन्छ। त्यो आउने चाहिँ आगामी चाहिँ तपाईँको असोज 3 हुन् र आउने जति पनि असोजका 3 गते हुन् त्यो मधेसी समुदाय त्यो मनाउने नै छन्, किनभने उनीहरूको रगत छिटाले यो चाहिँ संविधानलाई रङेर चाहिँ ल्याएको हो। हामी के भन्छौँ भने यो संविधान निश्चित रूपमा सबैको सर्वस्वीकार्य संविधान बनाउनको लागि यसमा रहेका विभेदहरू अन्त गर्नुहोस् र साँच्चीकै भन्ने हो सबैले अपनत्व ग्रहण गरोस्, सर्वस्वीकार्य संविधान होस् र निश्चित रूपमा यो संविधानका झन्झट किन चाहिँ यो गरिराख्ने। तपाईँ अहिले आएर यसो के भन्छ 21औं शताब्दी र सबैले बुझ्ने भइसकेपछि, सबैले जान्ने भइसकेपछि अहिले पनि तपाईँको यही त्यो 18औं 17औं शताब्दीका जुन सोचले ग्रसित भएर एउटा जातीय समुदाय विशेषको वर्चस्व राखेर संविधान ल्याउनुहुन्छ भने पक्कै पनि यो समुदायलाई यो संविधानलाई सबैले स्वीकार गर्छ।
हजुर हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद सर।
हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले संघीय समाजवादी फोरम नेपालका उपाध्यक्ष एवं सांसद लालबाबु राउतसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि अनिस शाक्यका साथमा ठाकुर बेलबासै बिदा हुन्छु। नमस्कार।
बडा दशैंको शुभकामना सँगै नागरिक दैनिक प्रस्तुत गर्दछ नागरिक डबल धमाका।
नागरिक दैनिकको वार्षिक ग्राहक बनाऊ, डबल धमाकामा सहभागी बनाऊ।
नागरिक दैनिकको वार्षिक ग्राहक बनौ, डबल धमाकामा सहभागी बनौ।
स्क्रैच कार्ड मार्फत तुरुन्तै प्राप्त गर्नुहोस् 1 को 2।
डोमेस्टिक एयरको एउटा हवाई टिकट परे थप अर्को टिकट डबल धमाकामा।
एउटा ल्यापटप परे अर्को ल्यापटप डबल धमाकामा।
एउटा रेफ्रिजरेटर परे अर्को रेफ्रिजरेटर डबल धमाकामा।
एउटा फिस्टेल अल्ट्रा फ्लाइटको टिकट परे थप अर्को टिकट डबल धमाकामा।
बाजेको सेकुवामा 1000 रुपैयाँ बराबरको लन्च कुपन परे थप अर्को कुपन डबल धमाकामा।
एउटा टी सर्ट परे थप अर्को टी सर्ट डबल धमाकामा।
साथै स्क्रैच कार्डमा उल्लेखित रकमको दोब्बर प्राप्त गर्नुहोस्।
म त आजै ग्राहक बन्छु।